एउटामा सबैको आउनुपर्छ।
ल है।
अब यो सिरानी होमस्टे
यस्तो चाउ गरौँ त, चाउ गरौँ सबैले।
यो होमस्टे आएको यसरी बस्नु न एउटा।
त्यो आयो के?
आयो, ल ल।
अहिले आखिरीमा त्यो हान्ने।
ए।
होमस्टेको मात्रै निकालिदिनु हुन्छ क्या फोटो।
ल ल, ओके।
घरको मात्रै। एउटा घरको निकालिदिनु न।
ल।
ल भयो।
बस्नु बस्नु।
हो, त्यो ग्रुपमा बस्नुहोस् है।
यता जानु न, यता। होमस्टे निकाल्छ क्या?
पर्दैन पर्दैन।
होमस्टे नि आउने क्या यो सँगसँगै? आउँदैन क्या? यता टार्नु।
लेखेकै देखिन बरु ट्याक्क।
अबदेखि
अब चिया समाउने सबैजना।
अब मकै भन्नुभयो क्या, मकै पाकेकै उसो भयो भने गिराइहाल्यो बल्ल जस्तो भएछ।
ल है साथी हो, अब हामी
अब सिद्धियो नि, त्यसरी काम खोल्यो हुन्न।
हाल्दै होला नि चाहिन्न भनेर।
अर्को दिपक सर आउनु भन।
अहिले चाहिँ हामी सिधाने होमस्टे आइपुगेको अवस्था छ। अब यहाँ खाना खाने बेला भएको छ।
चकटीमा बस्नु, चकटीमा।
चकटीमा बस्नुहोस्, यसको सदुपयोग गर्नुहोस्।
हजुर।
चिनी राखे हुन्छ अलिअलि।
है,
अब खाजा खाँदैछौँ हामी साथीहरू सबै मिलेर। हेलो राजु, के छ खबर? ठिक छ?
ठिक छैन?
ओ के छ मिस्टर नेउपाने ब्रदर?
फाइन।
ओ ब्रदर, के छ?
आज घुम्न जाँदै एकपल्ट खाने है।
घुम्न दाइ र यी दाइलाई खुवाउनु पर्छ आज। चिरिप्प लगाएर।
नास्ता गर्नु लागि अब हेर।
ओहो, ल ठिक छ।
जय हो, जय हो, जय हो। यो है हामी आएको होमस्टे।
टाउको सेतै फुलेको निकाल न, सेतै फुलेको।
ल सेतै फुलेको बुढालाई हेर्नुहोस्। अलि नचल्दो रहेछ। यो म चाहिँ है, मैले पनि खिच्दैछु फोटो, भिडियो के हेर्ने। सिधाने आइयो दिदी, के छ?
ठिक छ।
ठिक छ। यो हो सिधाने होमस्टे। अहिले हामी सिधाने होमस्टेमा छौँ। म तपाईँहरूलाई सिधाने होमस्टेको यसो देखाउँछु हजुरहरूलाई, फ्रीमा हेर्नु होला, मुफ्तमा। ल हेर्नुहोस् तरकारी। हामी बसेको चाहिँ यो होमस्टेमा हो। मौरी पनि मजाले रहेछ।
तल तल।
यता पनि होमस्टे छ रहेछ। पोखराबाट तकरिबन 1-1.5 घन्टाको गाडीबाट हामी यात्रा गरेपछि यहाँ आइपुग्ने रहेछौँ होमस्टे। एकदम सफा शान्त। अब यता तलतिर है त, हाम्रो साथीहरू चाहिँ तलतिर जानुभएको छ। बाटो ट्याक्क ढुङ्गाले छापेको, 85 भनेर लेखेर चाहिँ डाइरेक्सन देखाएको छ। ल हेर्नुहोस्, यो हो पुरानो गाउँबास। सिधाने होमस्टे चाहिँ धारो रहेछ पुरानो। ल हेर्नुहोस् घरको गारा कस्तो हालेको छ टन्नमा नमिलाएर। कता गयो हाम्रो सिधाने सामुदायिक होमस्टे?
लास्ट यति नै रहेछ यहाँ। यहाँबाट चाहिँ सकियो। मकै त्यो माथि वन छ। यहाँको भित्री भित्री घरहरू ट्याक्क सफा सुन्दर घरहरू व्यवस्थित। यहाँको विशेषता चाहिँ प्रत्येक घरमा चाहिँ मौरी पालन यहाँ पनि रहेछ है। ल है त, हाम्रो साथीले त्यहाँ खच्याक्क पार्न भएको छन् है त। यहाँ अब हल्ला
ओ सही रहेछ यार।
Very good.
सही रहेछ यार।
ए भिडियो बनाएको छ।
तल काठधरि काट्ने।
पानी खुवाउनु, खुवाउ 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 खुवाउ। काटेको बाख्रालाई यसरी पानी खुवाउनु पर्ने चलन रहेछ। किन खास यसरी पानी खुवाउने?
त्यो मान्छेले अन्तिम अवस्थामा, मान्छे पनि अन्तिम अवस्थामा पानी खुवाउँछन् तुलसी मुठा राखेर। यसलाई पनि त्यो यो हाम्रो एउटा हिन्दू धर्म संस्कार अनुसार यो चलिआएको नेपालीको।
हाम्रो नेपालीको कल्चर अनुसार, Not Hindu. Okay.
मार हान्ने हो नि होइन, एकैचोटि।
ए काइदा यार, खतरा मार हान्ने मान्छे रहेछ थापा काजी।
कान्छो खाँचो भन्छ मलाई, उहाँ गाउँमा पुरै मार हान्ने मैले क्या। पोखरातिर मैले बोलाउने मार हान्नु पऱ्यो।
यहाँ कार्यक्रम सुरु हुन लागेको छ।
जुटको होइन कि यो पानी
कार्यक्रम सुरु हुन लाग्यो काटकुटको।
हो, त्यो कम्बलले ढाकिदिउँ। हो हुन्छ, कम्बलले उता भयो पानी त। ल हाल हाल अझ हाल अघि तपाईँले फोन गरेपछि यो भाइ
ल ल ल,
भनेर मैले
हो ल, सकिँदै सकिँदै।
अझै हाल्नुपर्छ, अझै हाल्नुपर्छ। पुगेन पानी, पुगेन हौ, पानी पुगेन क्या। त्यसलाई फर्काइदिनु, फर्काइदिउ दाइ,
यो लुगाले हुन्छ हुन्छ।
फर्काइदिनु।
होइन, हुन त होइन, युज नभएपछि त्यो के काम त नि, एउटा एउटा काम युज भइहाल्यो।
राम्रो
गिलास
हाम्रो रामजी सर, सन्तोष दाई, राजु च्वाट्टै पारेको नि।
चट्टै यार।
यत्रो सानो यत्रो हानेको मैले च्याप्पै यस्तो
कसले हानेको? राजुले? राजी। अब यति सानो हाने राजुले।
ल अब यो काटकुट सुरु हुँदैछ।
आफू त्यस्तो भयो कि त्यही भएर अनि सोझाएको। यो टाउको त जाने भन।
दाइले च्याप्टै पारिदिन्छ नि।
कसले यसलाई गर।
अँ त्यसरी
त्यसैले हान्यो नि,
भिडियो छ देखाउँछ अहिले।
फोटो भिडियो खिच्यो नि युट्युबमा आउँछ।
भिडियो छ त।
घाँसै मिल्यो।
घाँस कहाँ आएको हानेको त।
आँसी पनि त कस्तो छ
म यता लौट देखाउँछु।
हेर्नु के भन्नु दाइ।
हमरा त्यो टाउको उस गर्नु।
आँसी पनि धेरै
चक्क बसेर भन्छ ल।
ल अब बाख्रा ट्याक्क बनाउने बेला भएको छ।
यो खुल्लो जग्गा छ, ओपन।
पकाएर लाने है।
यहाँ मान्छे पनि छैन क्या, पहिला त धेरै थियो।
हामी चाहिँ सिराने होमस्टेमा छौँ।
मेरो माइजूको घर हो, फेरि बाटोमा ल
तपाईँहरूलाई मैले एकदम फर्स्ट क्लास देखाएको छु।
किनभने मेरै जिम्मेमा
यदि आउनुभएको छैन भने आउनुहोला।
उहाँहरू कहाँ बस्नुहुन्छ?
अहिले चाहिँ बाटो एकदम राम्रो छ, पिच बाटो छ।
माइजू पोखरा तल विदेश गएको नि हामी छोरा छैन भने
त्यहाँबाट यसरी यो चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 23 अन्तर्गत पर्ने ठाउँ हो।
त्यो माथि फेरि माथि पाउँछ। हो त्यो माथि
ए आफ्नो इच्छा
माथि पकाउनलाई यस्तो चुलो चाहियो नि।
कफी होइन दाइ, यो कफी।
चुलो छैन।
हजुर हो,
कफी
ल न डिलु सर कता कता छुटेको यहाँ सिक्ने जाँदा छुटेर है।
कन्टेन्ट
यो आएर उसो भोरामा है, त्यो आगो जलोमा होइन कि भोरामा है।
काटकुट सुरु भइसकेछ है।
जसले कलेजो बाख्रा काट्ने डिपार्ट मैले लिन्छु ल। कलेजो बाख्रा काट्ने डिपार्ट।
काटकुट कार्यक्रम अब लगभग भ्याइसक्न लाग्यो। हाम्रो सन्तोष दाइले अब त्यहाँ छोइला बनाउनलाई मासु रेडी बनाउँदैछ। म त गाडी चलाएर आएको, थकै लाग्यो जस्तो भएछ। अब एकछिनमा गएर सुत्नुपर्छ, निद्रा पनि लाग्छ।
हाम्रो बाटो
यो मेरो पछाडिको मान्छे पनि छ एकजना, राजेश हमालको भाइ।
वर्षा खाऊ न, वर्षा खाऊ ढिलो।
ल काम काटकुट काम भ्याइदिएको अवस्था छ। अब
ल ल ल टाउको डिपार्ट, टाउको डिपार्ट राजु र बक्सी।
पकाउने भन्ने कुरो छ। यो त पोलेर पनि भ्यायो।
ल ल भुँडी पाखालिहालौँ त, त्यो पहिला भुटेर झ्याममा एक एक प्याक दाटिहाल्नु पर्यो यहाँ। जाम त अनि को
ल अब हाम्रो यहाँ काटकुट सुरु हुँदैछ।
तिमीहरूलाई हामीले बनाउने काम तिमीहरूको।
कसले बनाउने बनाऊ।
सिपालु
लक्ष्मी दिदी।
ठिक छ होइन कटाइ?
एकदम।
पकाउने होइन कि उहाँबाट?
एक
लट नि भुइँ बनाउने, भुँडी सुँडी नि भुइँ बनाउने। ल त ल पहिलो लटको त्यसो नै पठाइदिइहाल्नु पर्यो।
सबै ठाउँमा पाइन्छ कि।
ए बाँड न।
खानु देऊ, खानु देऊ दाइलाई बिचरा। ल भ्याइयो भ्याइयो अब।
तल राख्नु का, अब अरू टटेर अर्को हाल्नु।
भुँडी बनाउने अरे के? त्यही भएर।
ल अब यो बोकेर माथि लाने कुरो भएको छ।
ए भएको।
चम्दनी चम्दनी मिलेर भिडियो बनाउँदैछौ।
पख पख पख, म समाइदिन्छु। उल्टो मुखो भयो क्या।
तिमी धेरै माथि नजाऊ, मेरो टाउको माथि आउला फेरि।
गाउँतिरको अर्ग्यानिक यस्तो हुन्छ क्या।
मजा हुने कि यही हो नि यार।
त्यो खसाउन लाग्यो खसाउन।
यो त मेरो आयो भने त छैन अरे।
माथि पनि थियो नि चुलो छैन अरे। मोबाइल।
मौरी पुरानो गाह्रो। ल हाम्रो दिदीहरूको बसाइ यस्तो आनन्दको छ है। फ्रिज पनि छ, पानी खाँदै हुनुहुन्छ, अर्को दिदी ट्याक्क हाँस्दै हुनुहुन्छ। ल दिदी राम्रोसँग सुत्नुहोस् है, केही पऱ्यो भने सम्पर्क गर्नु होला, हामी यहीँ छौँ। ओहो ल सुरु भयो है हाम्रो तिहार। ल गाइज हाम्रो तिहार सुरु भएको छ, अब हेरौँ दसैँ कसरी बित्छ। ल अब यहाँ हाम्रो
बचतकर्ता उम्काइदिएपछि करोडदेखि मान्छे त छैन, हामी जम्मा सूर्य दर्शन
सहकारी पीडित दाई हुनुहुन्छ, होमस्टे सञ्चालक।
के अरे उहाँको 1 करोड 19 लाख रुपियाँ।
19 लाख।
1 करोड 19 लाख सूर्य दर्शन सहकारीमा।
धेरै त खाएको छैन।
बराबर भयो, 24 वर्ष नोकरी गरेँ, सूर्य दर्शनमा बराबर भयो।
ल च्याप्प यहाँ माथि ल्याइ पुर्यायो दाईहरूले, दुःख सुख। यहाँ बनाउने कुरो छ, यहाँ भित्र कस्तो छ त हेरौँ है त। तपाईँहरूलाई भित्र ओहो ल गुड।
झोला खाना न हड्डी छाने मैले।
यहाँ यस्तो छ, फोटो राखेको।
भाइ आउनु टाइम लाग्छ भनेर हो कि?
यताबाट छिरेपछि रुमतिर निस्किन्छौँ। ल यहाँको कोठाहरू यस्तो छ है त, थोरै अँध्यारो रहेछ, कहाँ रहेछ बत्ती बाल्ने? बत्ती रहन्छ के हो? बार्तली। बार्तलीबाट यस्तै रहेछ। ओ सन्तोष दाइ र म त यहीँ सुत्ने हो भने त, यहीँ सुत्ने के, भित्र नसुत्ने। बत्ती रहन्छ। ल ढुकुवा पनि आइसक्यो।
खुट्टा नि नै।
ल हाम्रो दाइले प्याज काट्न सुरु गर्यो।
यसो कान निकालिदिने हो कि?
यता उ गर्दैछ,
किनालाई पोलेर खान्थ्यौ क्या कान?
बनाउनु लाग्यो।
दाले भोलि पछि हालिदिन्छ भएको बिहानमा।
हाम्रो दिदीले यहाँ अर्ग्यानिक खानेकुरा टिपिसक्यो, सिद्धिसक्यो।
के अरे उसका यो बर्माले।
सिरानी सिद्धाइसक्यो। बर्माले।
मैले एकपल्ट
हाम्रो गुरुङ कुरोमा टन्डा टन्डा।
यो भुट्ने हो पहिला कि कस्तो?
ल गुड मर्निङ है, गुड मर्निङ। अब हामी चाहिँ सिधानेबाट पञ्चासेतिर पैदल यात्रा गर्ने तयारीमा छौँ।
ल गुड मर्निङ। ल गुड मर्निङ। ल हिँड।
साथीहरू कोही हिँडिसके, कोही हिँड्दैछन्, कोही खोक्दैछन्।
कोही सुत्दैन।
भन्ज्याङ त पुग्यो पुग्यो यो। भन्ज्याङ त माथि माथि
आफ्नो
हामीहरू चाहिँ अब
त्यतिखेर भेटाउँछौँ भन्ने सोचेँ। 2 घन्टा 8 बजी गयो भने 10 बजी पुग्छौँ, 12 बजी आउँछौँ भन्ने सोचेँ।
त्यो पनि हुनसक्छ है।
राति परेको पानीले गर्दा बाटो बिग्रिएछ। अब हाम्रो यात्रा चाहिँ यहाँबाट पैदल हुन्छ,
ए हाँटो जान्छ, हाँटो ल हाँटो जान्छ खै
यहाँबाट जाँदैन।
जान्न। ए यहाँ टेक्नु टेक्नु
यस्तो रहेछ बाटो, अलि माथि आएपछि बाटो चाहिँ अलि बिग्रिएछ।
यो जाने किन नजाने, ढुङ्गा हालिदिउँ न।
यो ट्र्याक्टरले सिधाने आधारभूत विद्यालय पोखरा 23 आइपुगेका छौँ। यता हिँडेर आइयो, मोटर बाटोबाट छोडेर पैदल यात्रा। एउटा चौतारी पनि रहेछ। हरियाली वनपाखामा पैदल यात्रा गर्दैछु। यो बाटो चाहिँ पहिलाको भन्ज्याङ जाने बाटो रहेछ। अब अहिले चाहिँ मोटर बाटो आएपछि सबै कुरा नौसान। मोटर बाटोले सबै कुरा खायो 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 भनेको सिराल त मरि त गयो नि। हे तेरी यार, जुत्ता त चिप्लेकै पो भयो त। अब हिँडाइ गतिलो होला जस्तो छैन। जुत्ताले पानी खायो। ल हेर्नुहोस्, ट्याक्क धान रोपाइँ भ्याइएछ।
5 पलटको पनि 5 पलटको दियोलाई पनि
यस्तो त यो त स्वर्ग हो नि हजुर। यहाँ यस्तो दामी बाटो सरर छ। यहाँ धान खेत ट्याक्क धान रोपेर भ्याएको छ। मौसम पनि त्यस्तै भएको छ, चारैतिर हरियाली।
होइन त। गाइस, स्विजरल्यान्ड आइपुगेका छौँ। ल हेर्नुहोस् हरियाली चारैतिर। यो ठाउँ हेर्न कहाँ यसै पाइन्छ भनेको, पसिना बगाउनु पर्छ अनि बल्ल हेर्न पाइन्छ। तर म हजुरहरूलाई फेरि म देखाउँछु घरै बसी बसी हेर्नुहोला। साह्रै साह्रै रमाइलो ट्रिप भयो पैदल यात्रा पनि। अहिले चाहिँ भन्ज्याङ आइपुगेको अवस्था हो। हामीहरू
ए
चापाकोट, यो अर्को तल्लो बाटो। अब हामी यता माथि लागियो भन्ज्याङ जाने बाटोतिर जाँदैछौँ, हिँड्दैछौँ। बाँदर आयो बाँदर।
साथी आयो साथी।
ओहो खत्तम बनाएको छ त्यताको बाटो त। बाटो खन्ने बाटो, गोरेटो बाटो, मोटर बाटो लाने भनेर प्राकृतिकको विनाश। ल हेर्नुहोस्, यस्तो प्राकृतिकसँग पनि रमाउने दिन पनि आउँदो रहेछ गाँठे।
हो त नि, यो चौरामा बस्दा क्या आनन्द आउँथ्यो रे, चिसो भएर यार।
अँ त नि चिसो होला। यहाँबाट केही दूरीमा हामी भन्ज्याङ पुग्दैछौँ। ल हेर्नुहोस् हजुर, पञ्चासे आउने बाटोमा पर्ने सुन्दर मनमोहक दृश्य। हामी चाहिँ पैदल यात्रा आइयो। हप्तामा एक दिन यसरी पैदल यात्रा गर्ने पनि स्वास्थ्यको लागि धेरै राम्रो जस्तो लाग्यो मलाई। ल यहाँ बाटो खन्ने डोजर रहेछ, डोजर, यसलाई भन्छ डोजर। आज हामी चाहिँ सिधानेबाट भन्ज्याङसम्म पैदल यात्रा पुगेर अनि फर्किने प्लान छ हाम्रो। लगभग कति हुन्छ है त सिधानेबाट भन्ज्याङ? कति रमाइलो देखिएछ हौ। पसिनाले लथक्कै परियो हिँड्दा हिँड्दा। अब यो रोडै झरौँ कि भनेको, अघि म त्यता सर्टकट बाटो आएको थिएँ, त्यताबाट यसरी अब त्यतै झर्ने कुरो हो, सर्टकटै जाने कुरो हो। तारेभिर। ल है साथी हो, हजुरहरू पनि स्वास्थ्यको लागि भनेर हप्तामा एक दिन निकाल्नुहोस्। अहिले हामी कति किलोमिटर हिँड्यो? अहिले 16 किलोमिटर भयो। तल हाम्रो डेस्टिनेसनमा पुग्दाखेरि लगभग 22 जति पुग्छ कि। स्वास्थ्यलाई पनि राम्रो।
अहिलेको नयाँ भाइरल बाटो है त हजुर यो ट्याक्क पोखरा महानगरपालिका वडा नम्बर 23 अन्तर्गतको। अब सबै यस्तै बाटो बनाउनु पर्यो। यहाँको जनताले दुःख पोखिरहेछन्। This is a new viral बाटो। सर्लक्क यसरी आउँदैछन् हाम्रो टोलीहरू पनि। अब हामीलाई यहाँ होमस्टेबाट बिदाई गर्ने कार्यक्रम सुरुवात ट्याक्क हाम्रो दिदीले गर्दै हुनुहुन्छ।
त्यही त मेरो गुरुङ भाइको लागि हो भन्दैछु मैले।
ल हेर्नुहोस्, यस्तरी चट्ट मिलाएको छ।
राम्रो नभए
ल ल ल अँ पुग्यौ। ए ल ल अँ हिँड्न लाग्यो अब।
भोलि पर्सि अर्को पाहुना आयो भने खोज्न जान पर्दैन, बजारै पुग्न पर्छ तपाईँहरूलाई यो लिन होइन, त्यही भएर हो।
होइन, यो फुल त टिपेको फुल त ओइलाइहाल्छ क्या। एकदमै फेमस।
राजुको पालोमा तिमीले तानेको मैले तान तान भनेको होइन, अनि ल र उस्केर म फाल्छु नि भनेको।
जुवाडे।
ओ हेलो हाई।
ल पञ्चासैको भ्रमण वर्ष पनि मनाउँदै
अब एकजनाले भिडियो खिचिराख न।
ए यहाँ ऊ काटेछ रक्सी निस्के क्या हो?
तपाईँको पाला
पञ्चासेको सम्झना ल
यो कामै छैन। चारवटा बुढी बिहा गरे, चारवटा बुढी।
धन्यवाद।
चारवटा बुढी होइन,
तिनटा
तिनटा।
प्लिज
अहिले म त्यहाँ बसेँ, यहीँ राखिदिउ कि। अचलको नयाँ सिस्टम त्यही।
हाम्रो यहाँको संस्कार अनुसार हामीलाई बिदाई कार्यक्रम हुँदैछ।
मेरो पालो
पालै पालो आउनु न।
हजुर।
ल यसो रौसी उस्याएर केही बोलेको भए क्षमा प्रार्थी छौँ। झुक्केर बोले भए रौसी आयो भने के को जानी जानी बोलिन्छ र? लाउनु लाउनु यो रौसी आयो भने त जानी जानी
त्यो फुकालेर खाएर यता राखिदिने।
ल धेरै धेरै धन्यवाद दिदीहरूको मिठो पकाएको खाना।
यहाँ
ल
टोपी
प्रसार बम।
दाइ फोन है। ल एकदम मिठो खुवाउनु भयो, राम्रो खुवाउनु भयो। दुईपल्ट आयो, अब तेस्रोपल्ट म छिट्टै आउँछु।
Welcome welcome
welcome.
हजुरको परिवारलाई लिएर welcome. परिवार होला त्यसै पनि
छ, परिवार छ।
तिनका जम्मा दुईटा बुढी, आठजना तिनले।
बुढी मेरो एउटै है, जे भने मैले फेरि।
होइन, दुईटा बुढी ठिक छ, दया पनि राख्नु पर्यो, माया पनि राख्नु पर्यो है त। गुड भनिदिनु त भाइ, त्यस्तो भनिदिनु है क्या।
यो हामी यहीँ छोड्छ, फेरि काम लाग्छ हजुरलाई।
यता राख्नु, यहाँ त्यहाँ भिडियो चलिरहेको छ साथीहरू। यहाँ
आएर हजुरहरूसित चिनजान गर्न पाइयो।
सबै धन्यवाद।
धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
त्यो लाएर
मेरो पहिलो हो शुभयात्रा।
एउटा ग्रुप फोटो
रमाइलो लाग्यो, खुसी लाग्यो।
सिनानी सामुदायिक होमस्टे हो।
ल शुभयात्रा हजुरहरूलाई, राम्रोसँग जानुहोस्।
एकछिन लगाउँदै
धन्यवाद।
अब एउटा फोटो
राखेर फोटो खिचौँ न।
एक घन्टा लाउने नि यहाँ छोडिदिने अनि यो गरेर।
धन्यवाद तपाईँको होमस्टेमा एकदम हामीलाई मोहनी नै लगाइदिनु भयो।
पण्डित हो कि
मोहनी नै लगाइदिनु भयो।
पूजा नगर्ने पण्डित
भाइ सबभन्दा तर जे होस् हामी
रौसियानी पण्डित। आज खानु भएन।
गुरुङ जातै
हो।
खानेलाई खाने भन्ने, नखानेलाई नखाने।
लाएर फोटो खिच्ने अरे एउटा।
ल एउटा ल।
ल बिदाई कार्यक्रम पनि भयो।
ल
ल जाम जाम ल जाम।
दिदीहरू पनि आउनुहुन्छ है।
दिदी बस्नु
ल दिदी आउनुहोस् न।
आउनु हजुरहरू बस्नु।
आउनु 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 आउनु।
लाई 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 बिसिरो।
जाऊ बहिनी उता बस्नु।
के चल्न
सेल्फी हान्ने।
मोबाइलको धनी भन्नु न, हात उठाउनु हुन्छ नि।
हजुरहरू यहाँ बस्नु।
होमनाथ दाइ, हामी यो रातो कुर्सीमा बसौँ।
हजुर,
खै
हामी कालोमा।
यहाँ हजुरहरू यहाँ बिचमा बस्नु ल। आउनु।
ल त नि ल।
ल त्यो मोटा हेर्दा पनि त तिनजना हुनुहुन्छ। ल दिले त्यहाँ गएर एउटा फोटो हाल्नुहोस्।
ल चुर्खदी चुर्खदी।
के हो चुर्खदी भने?
चुर्खदी रो।
दिदी चुर्खुदी चुर्खुदी।
भरे युट्युबमा आयो भने
हामीले सिकेको गुरुङ भाषा।
सारी
कस्तो दामी
यहीँ बस्नुपर्छ क्या यसरी।
यो खाली भयो नि।
अहिले उहाँहरू आएर बस्नुहुन्छ।
आउँछ कि।
यो होमस्टेको लागि अब हामी यहाँबाट सुरु भयो। जय होस्।
सबै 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 मान्छे आइपुग्यो सबैजना है। नमस्ते नमस्ते बहिनी, नमस्ते बहिनी, नमस्ते है बहिनी, नमस्ते।
ओ छिटो आउनु।
छिटो आउनु, छिटो आउनु।
ल हामी होमस्टेबाट चाहिँ बिदाई भएर
बिदाई भएर निस्किँदैछौँ।
ल धेरै धेरै धन्यवाद।
कृष्ण, ए कृष्ण।
ल होमस्टे बसाइबाट आज फर्किँदैछौँ। एकदम सत्सम्मान गर्नुभयो उहाँहरूले, एकदमै गाउँले पाराले हामीलाई स्वागत गर्नुभयो, साथै बिदाई पनि गर्नुभयो। हजुरहरू पनि एकपटक आएर यहाँको आनन्द र सेवा लिएर मजा लिनुहुन हार्दिक अनुरोध गर्दै आजको मेरो युट्युब च्यानललाई हेरिदिनु भएकोमा र हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। बोल्न त खासै आउँदैन, यसो भिडियो मात्रै बनाउँदै हिँड्ने हो है त हजुर। ल त्यसो भन्दै आजलाई बिदाई, bye bye, see you in the next video.